साथीहरू नमस्ते जोडले, welcome back to my YouTube channel again. होइन, म हुँ आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्यु डे न्यु भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै ठिकठाक भन्नुपर्छ। त्यसैले जाँदैछौँ हामी आज कोदो छर्न। यस्तो भाकान्ते भुकन्ते सहित जाँदैछु साथीहरू म चाहिँ कोदो छर्न। अनि आज चाहिँ शनिबार भयो नि त, त्यही भएर नानी बाबु सबै नबिना मिस सबै जाँदैछौँ नि। आयुष कहाँ जाने रे तिमी?
मेरो 9 बजी छ।
यहाँ 9 बजे छ?
9। मम्मी तो 9।
ए ल 9 बजे त छिटै हिँड, ढिला हुन्छ कोदो छर्न जान छिटै न त। अनि आजको मौसम देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यस्तो दामी दामी गरिरहेको छ। कोदो छर्ने बेला त खत्तमै पार्ने भो घामले। आयुष त्यो त तिर्दैन नि त छोरा, पाकी छैन के त्यो त? ऊ त्यो बन्चुर त पाकिसिन बाबु, यता आऊ त। केटा केटीसँग हिँड्न गाह्रो छ, यता हिँड केटा। दुईवटा चाहिँ पछाडि आउँदैछ। हामी चाहिँ अहिले पो जाँदैछौँ साथीहरू कोदो छर्न भनेर। हेरौँ सकिन्छ कि सकिँदैन, मेला पनि कस्तो छ थाहा छैन साथीहरू। त्यही भएर हामी चाहिँ अलिक बिहान चाँडै छिटो छिटो गरेर जाऊँ न भनेर हिँडेको। यहाँ गर्नु गरेर बर्बाद छ नि आयुष। यस्तो मान्छेसँग काम गर्नु साह्रै गाह्रो हुँदो रहेछ साथीहरू, ठगेर त्यही माथि। मेरो छोरा कहिले ठुलो होला र मलाई अलि आनन्द होला नि, अलि आनन्दै काम गरौँला नि। मैले चाहिँ कोदोको बिउ बाउसोहरू सबै बोकेर यसरी हिँडिरहेको छु साथीहरू। सो मेरो भ्लग हेर्दै गर्नुहोला है त। साथीहरू म चाहिँ कोदो छर्ने ठाउँमा आइपुगेको छु। अनि हाम्रो खेतको माथि यति ठुलो यस्तो छ कि भिर। यहाँ पुसाउले चाहिँ खेत जोत्दै हुनुहुन्छ। बिउ नि मल छर्ने पुसाउ कि कुल छर्ने बिउ? तिमी आफै छरिन्न कस्तो छर्ने हो? हो कि के र? आफ्नो खेतको भए पो आफै छर्ने, आफ्नो विचारले छर्ने हुन्छ साथीहरू। यो चाहिँ पुसाउको हो नि त, हाम्रो चाहिँ माथि छ। हामी चाहिँ सँगै खेत जोत्ने मान्छे छैनन् हाम्रोमा, गोरु पनि छैन अनि जोत्ने मान्छे पनि छैनन्। त्यही भएर हामी चाहिँ यसरी गोसारे कोदो छर्दैछौँ साथीहरू। यसरी भर्खरै सुरु भइसकेको छ हाम्रो खेत कोदो छर्ने खेत जोत्ने। के रे उभो थक हिँड जाब उभो उहाँ निगाडेन र तकालमा त जाब उभो जा उभो कहाँ मान्छ र यो डाँकाले। ओ फेरि उहाँ जाला उभो जाऊ त जाऊ पारु त जान्छ र। चल हिँड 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 हिँड, रातो बाछा त ठुलै भएछ हिँड। थक्स फेरि आयो के यो? यो उसको दासिङको यति दुईटा र कहाँ छ रे त तँ फेरि? गाई गोरु बाछा त मोटाइ चौ त होइन। ओ कसको त यो?
अभिलालको
कस्तो पारा।
यो चोट खाना कसरी खाइहाल्यो।
हिँड हिँड हिँड, काले काले हिँड हिँड हिँड। अब सरासर तगालबाट ननिकालेर नि त के कक अझ के अन्यकै गाई चाहिँ झन् करप करप लाने। हिँड तसिन बाछा। जावल त के बिल्ला अबे के हिँड हिँड। तिन घरको गाई गोरु। जाऊ जा। ओइ आची किन आन्छ यो गुरु? जा त्यसको त झन् चाहिँ त हतिरा त। तिमी बोल्न त गङ्गा।
तिमी आफै भन न, तिमीले भन त।
हाम्रो मम्मीहरूले कोरो जिलाउँदैछन् गर्ने विज्ञापन छ त गङ्गा।
के गर्दैछौ बहिनी? भिडियो बनाउँदैछौ र?
हामी चाहिँ बिहानको खाना खाएर अहिले फेरि जाँदैछौँ कोरो जिलाउन। अहिले चाहिँ 12 बज्न लागेको छ। नबिना मिस कोही बात नै भन्छ अरे, केही काम गर्न लाने र नि त। त्यही भाइ गर्नु छैन चाहिँ क्या यसको भन्दै नि भला के मान्छेहरूले
अस्ति त झन् हयो नि सोमोरै देखेको
कहाँ
त्यो बाल्टिङ तान्न परेको कि त्यसमा
आया।
यो त पुरै सोमोरै यो पेट नै यस्तो।
अहिले चाहिँ 12 बज्न लागेको छ साथीहरू। घाम चाहिँ एकदम चर्किरहेको छ। यहाँ पुसौले त एउटा पाटा पनि जोतिसक्नु भएछ। यस्तो घाममा छरेपछि फेरि झार मर्दैन नि, मर्च राम्रो हुन्छ साथीहरू यस्तो घाममा छरेपछि। तर कोरो जिलाउने र के भन्छ अरे जोत्नेलाई अलिक गाह्रो हुँदो रहेछ घाममा, गाह्रो त हुने भइगयो साथीहरू। मैले है कोरो छर्ने अघि चाहिँ पुसौले छरेको, अहिले यहाँ जोत्ने हतार हतारले गर्दा मैले छरिरहेको छु साथीहरू कोदो। यतैबाट छर्नु पर्ला आबारे। साथीहरू हाम्रोमा यहाँ कोदो छर्ने काम धमाधम भइरहेको छ। खै त बाबु कुनेको, मेरो बाबुले त ठगेको रहेन त्यहाँ। के अरे कोदो जिलाउने मान्छे घटेर बर्बाद। त्यहाँ घर दुई बहिनीको कुरा दरो जमिरहेको छ। बाबु तिमीले के गर्नु आएको यहाँ? आबी
खै त बोलेको?
तिमी बोल न, क्यामेराम्यान त के भएको छ त्यस्तो?
म लाटी हो नि त।
नि बाबु तिमी अस्ति चाइनिज बोलेको बोल्थ्यौ नि,
हो र?
बोल न तिमी, बोल त। त्यस्तो बोल्ने मान्छे बोल्दैन।
आहा,
नाटक गरेको
स्याबास।
ए म चाहिँ खाजा खान लागेको साथीहरू। अहिले चाहिँ गोरुले घाँस खाँदैछ। के हालिदिन नि साको कि के हो? आया बोइ खुट्टा त गयो त्यहाँ। आइज त यहाँ खान आइज छोरा, आऊ
आइजा लिएर आइजा, रोटी लैजा।
खान्न र तैँले कि पिन्नै। आऊ बाबु यहाँ खान आऊ।
अरू भित्र खाँदैछन्, मैले चाहिँ यहाँ खानु लागेको। ओ बाबु आइज ल, यहाँ बस त छोरा, यहाँ बाहिर शीतल हुन्छ क्या, यहाँ पो खाने हो नि तिमीलाई मैले त नि। हात धोइदेऊ त। मेरो छोरा त के देखि छोरा आज त यस्तो। अब अब दिदी है खाजा खाँदैछौँ साथीहरू। हामी चाहिँ अरू चाहिँ भित्र छन्, हामी चाहिँ शीतलो शीतलो भएर यहाँ बाहिर बसेको, शीतलमा बस्ने भनेर त्यही भएर यसरी खाँदैछौँ नि। रोटी, साग र केराउको तरकारी। हो। अलिअलि पिरो नखाँदा नहुने, पिरो खाँदा आमामामामा।
घुम्न त
भुइँमा नखसाल न। हजुर। हेलो साथीहरू, हामी चाहिँ कोदो छरेर पनि जाँदैछौँ अहिले घरमा। अरू चाहिँ उहाँ झार जिलाउँदैछन्, झार यति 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 त होइन झार, ओहो, त्यही भएर जिलाउँदैछन्। सानो छ मेला। अनि म नानी बाबु चाहिँ जाँदैछौँ घरमा, किनभने उहाँ कुखुरा चल्ला छ नि त, स्याहार गर्नु पर्यो तिनीहरूलाई, त्यही भएर अलि अगाडि हिँडेको हामी चाहिँ घरमा। आजको दिन यस्तै कोदो छर्दा छर्दै गएँ साथीहरू। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै अब चाहिँ भ्लग बन्द गर्छु। अनि भ्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोला, व्यस्त रहनुहोस् भन्दै बाई बाई भन्न चाहन्छु साथीहरू। यसरी नानी बोकेर उकालो लाग्दैछु, सास बोरेर आमा गाह्रो छ जिन्दगी। बाई बाई साथीहरू, ल बाई बाई भन्नु। सियान छाडेछ छोरीले त।
Bye bye.
Bye bye.
Bye bye.